नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्कनु भएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा BRI project अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको बताउनु भएको हो। देशभित्रको परिस्थितिका कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री देउवाले जानकारी दिनुभयो। उहाँले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने भइरहेको कामहरू कसरी निरन्तरता दिने बारेमा छलफल भएको बताउनुभयो। उहाँले व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ दुई देशको सम्बन्ध अघि बढाउने बारेमा छलफल गरेको बताउनुभयो। देशभित्रको परिस्थितिका कारण नेपाल ऋण लिन सक्ने परिस्थितिमा नरहेको कुरा राखेको बताउनु भएको छ। सो बारेमा चीन सरकारले आफूहरू आन्तरिक सल्लाह गर्ने र निर्णय लिने एवं नेपाललाई पनि आन्तरिक सल्लाह गरेर प्राथमिकताका साथ एजेन्डाहरू ल्याउन आग्रह गरेको बताउनुभयो।
अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि, जुन पार्टीको सरकार भए पनि, जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्स रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा धेरै विषयहरू अघि बढ्ने अपेक्षा गर्नुभएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभएको छ। शनिबार रूपन्देही उद्योग संघको 47औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा छिनछिनमा सरकार परिवर्तन भइरहेको हुनाले वर्तमान सरकार पनि कतिबेला परिवर्तन होला भन्ने आशंका उब्जिएको हुन सक्ने भन्दै सरकार 2084 सम्म नै कायम रहने बताउनुभयो। उहाँले कांग्रेस एमाले बीचको समीकरण 2044मा हुने निर्वाचन नहुन्जेलसम्म जारी रहने बताउनु भएको छ। कसैले कहीँ पर्दाभित्र कहीँ पर्दा बाहिर कोसिस नगर्न आग्रह गर्नुभयो। उहाँले वर्तमान सरकारको विकल्पमा कोसिस नगरे राम्रो हुने स्पष्ट पार्नुभयो।
हिजो छिनछिनमा सरकार परिवर्तन भएको हुनाले यो सरकार पनि परिवर्तन हुन्छ भन्ने कतिलाई भ्रम छ। म तपाईँहरूलाई बडो आत्मविश्वासको साथ भन्छु, पछि पनि तपाईँले सोध्नुहुन्छ, मैले जवाफ दिनुपर्छ। यो सरकार, यो समीकरण, कङ्ग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो। त्यस कारणले म उद्योगी साथीहरूलाई, व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले खोजेको जुन स्थिरता छ नि, तपाईँले खोजेको नीतिगत स्थिरता, नेतृत्वको स्थिरता तुलनात्मक रूपले यो सरकारले दिँदैछ। यो स्थिरताको लाभ लिने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्।
उपप्रधानमन्त्री पौडेलले अहिले अस्थिरता सम्भव नरहेको र अस्थिरताका कुनै कोसिसहरू सार्थक हुन नसक्ने दावी गर्नुभयो। अस्थिरतालाई मलजल हुने खालका गतिविधिमा समाचार व्यतीत नगर्न समेत आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि नेपाली कांग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गर्नुभएको छ।
शनिबार निजी निवास खुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। केही दिन अघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अध्यक्ष प्रचण्डले हप्ताको 2-3 पटक नेपाली कांग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताउनु भएको थियो। सोही बारेमा संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले सत्ता परिवर्तनको कुरा आफूले अघि नबढाएको दावी गर्दै 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरेको बताउनुभयो। उहाँले महामन्त्री थापालाई आफूले युवा नेताको रूपमा धेरै संवाद र सहकार्य गर्ने गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन भएको पाएको बताउनु भएको छ। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेको उहाँको टिप्पणी रहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुरा नभएको दावी गर्नुभयो। महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न सुझाव दिनुभएको छ।
बिल्कुल होइन, यो भन्दा सफेद झुट केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईहरुले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ।
अध्यक्ष प्रचण्डले पीडामा भएकाहरूलाई सबैले हातेमालो गरेर सहयोग गर्नुपर्ने समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले belt and road initiative BRI विवाद गर्नुपर्ने विषय नभएको बताउनु भएको छ। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चीन भ्रमणका क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। चीनबाट नेपालले ऋण लिनु नै नहुने भन्ने कुरा नहुने बताउनु भएको छ। उहाँले चीनले ऋण मात्रै दिनुपर्छ भन्नेहरूले चीनबाट अनुदान लिएर बनाइएका उद्योग धन्दाहरू कौडीको मूल्यमा बेचेको आरोप लगाउनुभयो। उहाँले चीनबाट लिने ऋण वा अनुदान लिँदा राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्ने बताउनु भएको छ। अमेरिकाबाट लिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना 2 वर्षमा 10 अर्ब बढी ऋण नेपालले हाल्नु परेको भन्दै नेपालका लागि MCC ऋण भन्दा पनि ठूलो भएको बताउनुभयो। MCC राष्ट्रका लागि बोझ भएको समेत बताउनुभयो।
नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये BRI जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। BRI त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर्सम्बन्धित बनाऊ।
सम्मानित नेता खनालले आग्रह पूर्वाग्रहबाट नभई यथार्थ ढंगले सम्बन्धहरू विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र चीनको सम्बन्ध सुदृढ गर्नुपर्ने आवश्यकता रहेको औलाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा मोहन विक्रम सिंहको पुस्तक कामरेड जलजलाको विमोचन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिलाई सही दिशामा लैजानको निम्ति कम्युनिस्ट आन्दोलनलाई बचाइराख्नुपर्ने बताउनुभयो। उहाँले मानव जातिभित्र असल पनि र खराब पनि रहेको उल्लेख गर्नुभएको छ।
नेपालका नेताहरूभित्र पनि असल र खराबका साथसाथै भ्रष्ट, पतित, स्वार्थी, मतलबी र देश बेच्ने प्रपञ्च राख्नेहरू पनि रहेको टिप्पणी गर्नुभयो।
कसरी यो देशको राजनीतिलाई सही दिशामा लिएर जाने र यसको निम्ति कसरी कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने आदरणीय हाम्रा हामीभन्दा अघिल्लो पुस्ताका नेताहरू मोहन विक्रम सिंह जस्ता योद्धाहरू जसले सबै चुनौतीहरूको सामना गर्दै आउनुभयो, अनेकौं उतार चढावको प्रक्रियाबाट अगाडि बढ्नुभयो। झन्डै झन्डै सिद्धिने हो कि कम्युनिस्ट आन्दोलन भन्ने अवस्थामा थियो, विघटनको अवस्थामा पुग्ने हो कि समर्पणको दिशामा जाने हो कि भन्ने स्थितिमा पुगिसकेका थियो। त्यस हुनाले आँट गरेपछि पार नलाग्ने केही पनि छैन। त्यस हुनाले हामीले तपाईँहरूबाट लिने शिक्षा र प्रेरणा के हो भने लागिराख्नुपर्छ।
अध्यक्ष नेपालले समाज र जनताप्रतिको उत्तरदायित्वको बोध नेताहरूले गर्नुपर्ने बताउनुभयो। जनकपुर बोल्ट्सले शनिबार विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै नेपाल प्रिमियर लिग एनपीएलमा विजय सुरुवात गरेको छ। अनिल शाहको कप्तानीमा रहेको जनकपुरले उद्घाटन खेलमा सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरमाथि सहज जित निकाल्दै सुखद सुरुवात गरेको छ। विराटनगरले बलिङ र ब्याटिङ दुवैमा खराब प्रदर्शन गरेपछि हार सामना गर्यो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा विराटनगरले दिएको 128 रनको सामान्य लक्ष्य जनकपुरले 15.3 ओभरमा पूरा गर्यो। जनकपुरको सुरुवातमा पनि राम्रो हुन सकेन। ओपनर द्वय आसिफ शेख 0मा र अनिल शाह 5 रनमा नै पेभिलियन फर्के। विराटनगरले पहिलो दुई ओभरमा लगातार दुई ओपनरलाई आउट गर्दै सामान्य लक्ष्य जोगाउने संकेत गर्यो। यद्यपि विराटनगरले अनुशासित बलिङ गर्न सकेन। त्यसको फाइदा उठाउँदै जनकपुरका लाहिरु मिलन्था र हर्ष ठाकुरले दोस्रो विकेटका लागि 116 रनको अभिजित साझेदारी गर्दै 27 बल अगावै जित सुरक्षित गराएका थिए। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।